बनाउने मान्छेले भने भए त विश्वास नगरे भए नि हुन्थ्यो। अब म आफै स्वयं ड्राइभ गर्ने मान्छेले भनेको छु होइन, मानुङ्ग्कोट चाहिँ दिल खोलेर मजाले आएछ, मजाले सकिन्छ।
बाटो ओके।
ढुक्क भएर आयो हुन्छ ल।
भ्यू पनि खतरा होइन। फाइनली
फेरि जुठो पनि चल्छ दिदीलाई के।
आइपुग्यौँ। यो चाहिँ हाम्रो आजको पिएम होमस्टे। सामान निकाल्ने हो, सामान पनि डेन्जर छ हौ। So let's go.
दाजु यो दिदी बोला मन कस्तो होला?
झ्याम्मै लगाउने। यो चाहिँ हाम्रो डेस्टिनेसन आजको ल हो। सो आज रमाइलो होला जस्तो छ, हेर्दाखेरि चाहिँ रमाइलो होला जस्तो छ है गाइजहरू। सामान लिएको।
ओके गाइस,
ओके गाइस, आइपुग्यो मानुङ्ग्कोट होइन। सबै निकालौँ दाइ कटै चाहिँ। सो हाम्रो निकाल्दै त्यही छैन।
केटी दाइ कटेछु।
दाइ कटाइ चाहिँ है, दादा कटाइ चाहिँ ए हामी आइपुग्यौँ। यो चाहिँ हाम्रो आजको होटल पिएम होमस्टे है गाइस। होइन हेर्नु पऱ्यो नि त होमस्टे। सिधा रुम हेरौँ न। होला आउनु। ए हो कि हो कि खै खै हेरौँ न हेरौँ। कहाँ जाने होटल चाहिँ? त्यहाँ होइन कि यता आउनु भन्दै थियो। गइराखौँ गइराखौँ, कस्तो राम्रो ठाउँ हो कि हाम्रो यता सुरु भइरह हो। खै दिदी आउनुहुन्छ पक्न। सो यो हाम्रो welcome drink आयो। Welcome drinks भने यस्तो रहेछ यहाँ, थालबरी मकै अनि दुध। चेयर्स गरौँ न, कस्तो हतार पतार लाउने।
ल कहिलेको भैँसी खाइयो।
Cheers. Cheers. Good Friday from Manungkot.
दुध त कस्तो कालो हुँदो रहेछ। कहिलेको त कहिले।
Welcome drink सकियो। यहाँबाट आएको भ्यू चाहिँ खतरा, हिमाल चाहिँ खतरा देखिँदो रहेछ। हामी चाहिँ पिएम होमस्टे अनि मजाको छ यहाँको भ्यू। मामा। सो यहाँ त फ्राइडे चाहिँ नआउँदा हुँदो रहेछ। तपाईँहरू फ्राइडे नै आएर बस्छु बुक गर्छु भन्ने भने चाहिँ नपाइँदो रहेछ यहाँ। अनि त्यसको लागि चाहिँ तपाईँले पहिले नै अनलाइन बुकिङ गर्नुभयो भने हुन्छ। सो हामीले चाहिँ अनलाइन बुकिङ गरेको। अनि सो thanks for my दादा, अबिलिन दादा, दादाले भनेर नै आएको यहाँ। अनि सो हामी खाँदैछौँ अब एक राउन्ड टक्क घुमेर यहाँको भ्यू हेर्नुहोस् गाइस, घुमेर अनि टक्क अनि आएर चाहिँ बेलुका चाहिँ बार्बिक्यू गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। सो यहाँबाट चाहिँ दमौलीको बजार, यो दमौलीको बजार म जुम गरेर देखाउँछु है। सो यो चाहिँ दमौलीको बजार सर र यहाँबाट। अनि मलाई यो हिमाल चाहिँ थाहा भएन, मनास्लु के के हिमालहरू होला, खोइ के के हिमाल हो थाहा छैन मलाई चाहिँ यो चाहिँ। अनि यहाँ चाहिँ होमस्टे चाहिँ मजाले चल्दो रहेछ। फ्राइडे त टु मच प्याक हुँदो गाइस। सो फ्राइडे आउनुभयो भने चाहिँ अब पहिल्यै बुक गरेर आउनु होला। अनि यहाँको हाम्रो होटलको साउजीले चाहिँ फेरि अर्को पनि बनाउँदै हुनुहुन्छ यहाँ होमस्टे नपुगेर भन्दैछ यहाँ। हजुर यहाँ पिङ पनि छ, हामी पिङ खेल्छौँ। सो welcome. ल धमाका गर्नुपर्छ, अब एकचोटि बेलुका भेटौँ ल, बाई बाई। यो चाहिँ हाम्रो मानुङकोटबाट देखिने दमौलीको बजार। सो यहाँ चाहिँ पुरै चलिरहेछ, खानपिन चलिरहेछ, नाचगान चलिरहेछ। हामी चाहिँ क्याम्प फायर होइन, अब हाम्रो क्याम्प फायर सुरु भयो। अनि अब यहाँ बनाइ खाने हो। यता नाचगान सुरु भइसक्यो अर्को टिमको। सो हाम्रो सुरु भइसक्यो हो। हाम्रो चाहिँ अब बार्बिक्यू रेडी भयो। यता आगो पोल मासु पोल्दै खाँदैछौँ। यता दादा, यता दादा। नाचौँ नाचौँ दिदी आउनु। रुकुमको, रुकुमको, चौका हुकुमको,
माया चौका।
हुकुमको।
चुनरी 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 सर पे मेरे तेरे बिन क्या करूं जवानी मेरे। कुछ ना मैं बोलूं तुझसे मेरी कसम।
Day 2 early morning.
Good morning, guys. Another day for good morning from Manungkot. Manungkot. रातभरि हल्ला गरेर त्यही 2 बजेकै त्यो सुतेर अब चाहिँ हामी सनराइज हेर्न उठेको। माथि भ्यू टावर नजाने, यहीँबाट चाहिँ हेर्ने भन्ने कुरा भएर हामी चाहिँ उठ्दैछौँ। यहाँ यो हामी बसेको होटल हिजो यहाँ रातभरि नाचियो। यहाँ बसेर चाहिँ ल यति हेर्न आएको गाइस, यति मानुङ्कोटमा। ऊ त्यो डाँडा हिमाल अलिअलि देख्दैछ, त्यहाँ चाहिँ भ्यू टावर भयो। अनि यहाँ सनराइज घाम उदाउँदैछ बल्ल। So good morning, good morning another day. कस्तो रमाइलो भइरहेछ, चिसो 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 आनन्द लागिरह। अब मलाई thank गडले अब एउटैको बेडमा तिनजना कोचेर सुतेर होला, यस्तो जिउ चाहिँ दुखिरहेछ। अनि अब मानुङ्कोटको एक्सपिरियन्स चाहिँ कस्तो भयो यहाँको चाहिँ पछि घर पुगेर भन्छु होइन। सो अब चाहिँ यहाँ यस्तो हेर्नुपर्ने हुन्छ। सो इन्जोय तपाईँहरू पनि मानुङ्कोट तर सबैले हेरिसक्नु भएको छ, तैपनि मेरो भ्लगबाट नि हेर्नु होला भन्दै यस्तो चाहिँ घाम उदाउन लाग्दैछ। सो यहाँ बसेर हेर्दैछु। कति बेला उदाउँछ घाम भन्ने भइरहेछ मलाई चाहिँ। घाम उदाउँदैछु, बादलै बादलको सहर। तर मलाई त यो बादल देख्दा त सेम मलाई हाम्रो धादिङ जस्तै लाग्यो सलन्टार। हाम्रो सलन्टारमा चाहिँ कस्तो हुन्छ नि, पुस माघमा पनि यस्तै हुन्छ कि कुहिरो लाग्छ मजाले तल, अनि सलन्टारमा चाहिँ कुहिरो लाग्छ। अनि ठ्याक्कै माथि हाम्रो सल्यानकोट त्रिपुरा सुन्दरी माइकबाट त्यहाँ आगिनचोक डाँडाबाट हेर्दा त सेम भ्यू देखिन्छ होइन। त्यहाँबाट अलिकति चाहिँ के देखिँदैन, सनराइज घाम उदाएको चाहिँ अलिक त्यति देखिँदैन होला, त्यति डिफ्रेन्ट हो। यहाँ चाहिँ अब एक अलिक धेरै नै हाइटमा छ नि त, यहाँबाट चाहिँ मजाले क्लियर देख्छ, त्यति नै डिफ्रेन्ट हो। त्यही भएर मलाई बादलसँग सरोकार छैन होइन, मलाई ठाउँसँग साथीहरूसँग घुम्न मन परेको हो, किनभने कुहिरोले कुहिरो लगाएको ठाउँबाट आएको भएर ल। अब सनराइज हेरौँ ल। Good morning. महारानीले घाम कता उदाउँछ रहेछ यार, यता रातो भएपछि अभियसली त घाम उदाउँछ नि, कस्तो कुरा गरेको घाम।
म त पुरै उल्टो भयो।
साह्रो साह्रो बसेको आएर जता घाम उदाउँछ त्यता पूर्व, जता अस्ताउँछ त्यता पश्चिम रे क्या। तर यहाँ त उल्टो देख्छु त डिरेक्सन त फेरि। यता यता आउँछ आउँछ नि त, यता यता। अँ यता यता आउनु त यता। अनि त्यो घाम हिमाल देखापट्टि उत्तर भन्छ नि। आया।
Good Entertainer.
morning. Entertainer हिजोको। यस्तो छ कन्डिसन, कस्तो छ कन्डिसन?
आज एकदम फ्रेस म नुहाउन पाइनँ, त्यही हो गाई।
गाइस होइन, कतिको रमाइलो भयो तँलाई?
रमाइलो छ आम्मा, बब्बाल।
बब्बा। जे होस् लाइफमा यति जतिको रमाइलो चाहिँ गर्नुपर्छ, तर साथी चाहिँ यतिको हुनुपर्छ है। किन भन्ने कुरा चाहिँ फेरि पछि भनौँला होइन। साथी चाहिँ यत्तिको हुनुपर्छ, साथी चाहिँ यत्तिको हुनुपर्छ, यतिको। मेरो यो हात दुखेर यस्तो भयो क्या तँलाई तान्दा तान्दा।
यस्तो नाचेको म।
ए यस्तो नाचेको, आउट अफ कन्ट्रोल नाचेको भन्नु खोजेको, मतलब ब्रेक डान्सकै पुरै यति रेकर्ड तोड पर्फर्मेन्स यसको।
डान्स गर्छु कि म चाहिँ।
यसो हिजोको पिएम होमस्टेको डान्सर यो वान अफ the, यता हेर्न, हिजोको पिएम होमस्टेको one of the most popular dancer यता सुनिता थापा। आया आया, ल पूर्व कता भन् त,
मलाई धेरै थाहा छैन।
पूर्व कता भन्न?
पूर्व यतै होला सायद।
अँ ओइ घाम उदाउला चुच्चो छ।
चाहिँ ओओटिटी, आजको ओओटिटी। यहाँ गाइजहरू रेडी भइसक्यो। एकछिन आऊ घाममा, एकछिन। अब हामी जाने हो हाम्रो होमस्टेमा खाजा खानलाई। तर तल चाहिँ बुटै लगाइयो, ल्याइएन। अब चाहिँ लाग्नुपर्ने हुन्छ। कता? उता गएर खाने कि यतै बसेर खाने? सुन त, उता बसेर खाने कि? So next day is Manungkot. यो चाहिँ मर्निङ बिहानको भ्यू नै बनाइसकेँ। यो चाहिँ भ्यू टावर आएको। अब हामी यता घुम्छौँ, एकछिन भिडियो बनाउँछौँ। झन् मानुङकोट आयो, मेरो ओटिटी देखाइँदैन। यसरी
लडिहालिस्, म कसरी बनाऊ?
कस्तो भयो?
ल दिदी, सामान दिनु, म नि आएँ।
हाम्रो आजको ओटिटी भिडियो के हाम्रो दिदी चाहिँ एलजी के लुक्समा हुनुहुन्छ। सो अब जानुपर्ने हुन्छ। म भिड त शुक्रबार र शनिबार चाहिँ नयाँ हुँदो रहेछ है, मैले देखेको कुरा चाहिँ। अनि मेरो थोप्रा त के हेर्नुहुन्छ र? मेरो थोप्रा चाहिँ नहेर्नु, यता हेरौँ। आमामामामामामामा, यो भ्यूले त मलाई त खायो त यार, है होइन? मरद खायो त होइन क्या, मरद मरद छ त बे। म बाटो चाहिँ हो होइन। मामा कसम, मलाई त सारङकोटको कस्तो लाग्यो त? कस्तो लाग्यो? केटीहरू त ड्रेस अलिकति कम्फर्ट फिल भइरहेको छैन ड्रेसमा चाहिँ। It's okay, adjust. मरद छ है मरद, आइसिएससी अर्थ चाहिँ अलिअलि जे होस् बस्नलाई चाहिँ जस्तो भए पनि नेचुरल ब्युटी चाहिँ छ भन्ने कुरा चाहिँ लागिरहेछ। बस्न खाना चाहिँ त्यही हो गाइज, हुलमुलमा जिउ जोगाउनु भने जस्तो तरिकाले हो, खानुपर्ने हुन्छ। मै मिठो भयो नमिठो भयो नि होइन, तर नेचुरल भ्यू चाहिँ नेचरले चाहिँ ओह वाउ, यतिले मात्रै हो यहाँ चलेको, नत्र त
केही छैन।
मामा गाइज, के के को लागि के के भन्ने कुरा पछि भनौँ ल। सो अनि अहिले चाहिँ यस्तै छ, रमाइलो छ होइन। ल ल जाउँ हामी अब त्यो डाँडामा पुगौँ। त्यो चढ्न जाने हो त्यो त्यहाँसम्म?
नजाने त? मलाई हो त्यसमा
अनि त्यो त भ्यू टावरबाट जाने हो नि त नि।
हो।
जाने भने जाउँ।
जाऊँ न है, जाऊँ यहाँ आएपछि।
ल ल ल ल ल ल ल ल ल ल, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
सानो सानो।
ए मानुङकोटको चाहिँ लास्ट यतापट्टिको चाहिँ हामी वेस्ट साइडमा चाहिँ आएको, यो इस्ट होइन वेस्ट साइडमा चाहिँ आएको। सो वेस्टर्न साइड हो यो चाहिँ मानुङकोटको। सो अनि बाटो चाहिँ त्यही हो, अहिले हामी जानुपर्ने हुन्छ। दमौली यता नि, हामी यताबाट, अनि त्यही बाटो त हो नि, त्यही बाटो हो। पुरै बादलले ढाकेको छ होइन, बादलुले आँखै छोप्ने हो कि गाजलुले? आमा, पुरै यस्तो छ क्या। मलाई मेरै घरको याद आयो, अरू त त्यस्तो त हो। हामी यहाँ मजा घुम्दैछौँ, रमाइलो हुँदैछ, हाम्रो ट्रिप जारी छ। ल हामीले चाहिँ आएर फोटो पनि खिची भ्याम। ल आज हाम्रो अब हामी जान बाई बाई। ल लास्ट टाइम मानुङकोटको भ्यू हेरिहाल्नुहोस्। अनि हाम्रो भाइहरूलाई पनि thank you so much फोटोको लागि। ल आउनु मानुङकोट आउनुमा चाहिँ दिदीहरू भाइहरूसँग फोटो खिच्नुहोस् है। ल मन्जु let's go. ल गाइस आजको चाहिँ काम भ्याइयो। अब हाम्रो मानुङकोटलाई पनि बाई बाई भन्ने टाइम आइसकेको छ। सो let's go home. ल बाई बाई। यति नि त होइन मानुङकोट कस्तो लाग्यो रे? रमाइलो भयो, एभरेजमा रमाइलो भयो। ल अब हामी छिटो घर। म गएर रिभ्यू दिइहाल्छु नि, यस्तो थियो मानुङकोट उस्तो थियो भनेर। ल जाउँ जाउँ ल गाइजहरू छेलियो, बाई बाई, फेरि भेटौँला, बाई बाई, फेरि भेटौँला, bye bye, thank you so much हजुरलाई।
जाउँ, 10 बजी
हामी चाहिँ पिएम होमस्टेको के अरे मानुङकोटबाट है हामीलाई ल हजुर।
होमस्टे है।
पोखरा होमस्टे आउँदा बस्नु ल। ओके बाई बाई। मेरो भ्लगमा हाल्छु कि त्यही भएर है। ओ सरी, ल बस्नु, बाई बाई। डिरेक्ट अब चाहिँ घर कतै हिँडिँदैन, त्यहाँदेखि चाहिँ अनि ब्याक टु चितवन। ल हाम्रो ठेला गाडा लोड भयो। ओ ठेला गाडा लोड भयो भन्दा पनि बोल्दैन त यार। ल जाऊ, बाई बाई बाई
हामी चाहिँ अब हिँड्यौँ यहाँबाट मानुङ्कोटबाट। Bye bye, hello, welcome back.
Bye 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 bye.
ल ल ल बाई, ल बाई, ल बाई बाई। सो अब हामी चाहिँ हिँड्यौँ यहाँबाट
यिनीहरू बाइक तल राख्नु।
फर्क्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। यस मानुङ्कोटबाट चाहिँ झरेर हामी चाहिँ खाना खान मुगलिन आउँदैछौँ होइन, मुगलिनमा गएर खाना खाने कुरा भइरहेछ। सो अनि यहाँ दादाले चाहिँ पहिलोचोटि जिन्दगीमा मिलेको यत्रो वर्ष भयो मेरो तारिफ गरेर सुनेको थिइनँ मैले। आज उहाँकै मुखारबिन्दुबाट, उहाँकै मुखबाट, उहाँकै आवाजमा, उहाँकै शब्दमा मेरो तारिफ कस्तो रे अमिना थापा?
मान्छे पनि यही हो के,
अमिना थापा कस्तो रे?
ठिक छ त, ओके छ, अमिना ठिक छ, मनमा पाप छ।
होइन अघिको शैलीमा भन्नु न।
ए अघिको शैलीमा भन्नुपर्ने ल, अमिना ठिक छ, मनमा पाप छैन, उसको बाङ बुङ भन्छ, गाली गर्छ, कराउँछ, रिसाउँछ, फेरि मनमा लिँदैन, एकैछिनमा फेरि कुल भइहाल्छ।
भनेर चाहिँ उहाँले मलाई भन्नुभएको है,
त्यो चाहिँ बानी ठिक छ है यो भाइ, किनभने एकैछिन एकैछिन रिसाउँछ अनि फेरि एकैछिन त्यस्तो मनमा केही पनि लिँदैन क्या, त्यस्तो टेन्सन लिने खाले मान्छे होइन, बिन्दास मान्छे
लिँदैन।
भनेर उसले मलाई भनेको राम्रो साथी पायो भनेको है।
भनेर मैले चाहिँ हाम्रो दिदीलाई भनेको है, एकदम मिलनसार हुनुहुन्छ है अबिना थापा, मिस अबिना।
अमिना थापा, अमिना थापा एकदम मिलान्छ गाइस, थाहा पाउनु भयो होला अमिना थापा कतिसम्मको हुनुहुन्छ भनेर होइन। त्यो तपाईँहरूलाई पनि थाहा हुन्छ, थाहा पाउनेछ। इन अन क्यामेरा पनि त मनमा त मेरो पाप त एक रति पनि छैन, एक रति पनि छैन।
मनमा पाप छैन कि अबिनाको? छैन, छैन के
बरु दिएर खाम, अर्काको नमारौँ भन्ने मान्छे हो म, र कसैले मलाई दियोस्
हो।
हो त, हो त, हो त, हो नि।
भन्ने आश पनि नगर्ने मान्छे हो म। फेरि म त्यतिसम्म चाहिँ छु होइन। म आफ्नो तारिफ आफूले के सुनाऊँ भनेर तपाईँलाई तारिफ सुनाएको यति हो बस होइन।
आफ्नो तारिफ
म रोएर कसैलाई खुसी हुन्छ भने म त्यसलाई छोडिदिन्छु है। फेरि मेरो बानी फेरि एउटा चाहिँ के छ भने म मुख लाएर झगडा गर्न चाहिँ जान्न, के भने झगडा गरेर कुनै औचित्य भयो भने चाहिँ गर्ने हो, बोल्नु र नबोल्नुको औचित्य छैन भने किन बोल्ने भन्नेमा चाहिँ त्यस्तो कन्डिसन म बोल्दिनँ। सो अब हामी चाहिँ यो वान वे बाटोमा आइपुग्यौँ।
के खोला भन्छ होला यसलाई?
मर्स्याङदी आऊ दिदी,
मर्स्याङ्दी।
मर्स्याङदी। अब हामी यो वान वे आइपुग्यौँ। ल अब म के अरे मुगलिनमा पुगेर खाना खानुपर्छ अनि भेटौँ ल। गाडीले ब्यालेन्स मिलाउँदैछ। अनि अब मेरो तारिफ मात्रै गरेन, हाम्रो शिवदाई पनि यस्तो मजा हुनुहुन्छ होइन। अब तपाईँहरूलाई कतै जानु पर्यो भने शिवदाईको गाडी बुक गरेर जान सक्नुहुन्छ होइन। हाम्रो दाईको गाडी पनि एकदम तपाईँहरूले लिएर जानु एकदम फ्यामिली हुनुहुन्छ, मिल्नुहुन्छ, राम्रोसँग ड्राइभ गर्नुहुन्छ हाम्रो शिवदाईले।
राम्रो गाडी छ।
अनि गाडी पनि एकदम होइन 4-5 जनालाई चाहिँ मजाले अटिन्छ होइन। अनि त्यस पछाडि के अरे तपाईँहरू कहाँ कहाँ जानुहुन्छ सजिलोसँग दाइले मिलाएर पनि लैजानुहुन्छ। र प्लस हाम्रो दाइको मिलनसार बानी, एडजस्ट गर्न एकदम सक्ने होइन। अनि हामीसँग चाहिँ अब हामी त बहिनीहरू भइहाल्यौँ, हामीलाई त झन् बहिनी भनेर एकदम केयर गर्ने, माया गर्ने, मेरो बहिनीहरू भन्ने त्यस्तो हुनुहुन्छ। फेरि यो नसोच्नु होला कि खुब तारिफ गऱ्यो भनेर, हाम्रो भाउजूलाई पनि थाहा छ होइन हामी कस्तो छौँ, के अरे बहिनीहरूले कति माया गर्छ दाइलाई भनेर। त्यही भएर हाम्रो बोन्डिङ राम्रो छ। ए हाम्रा फतैहरू चाहिँ सुते यता यो हाम्रो, मैले हाम्रो शिवदाईलाई मेरो शिवदाई भन्दैन, हामी जसले हाम्रो शिवदाई भन्छौँ। रिजन किनभने हाम्रो शिवदाई चाहिँ हाम्रो ग्रुपमा हाम्रो एकदम मेम्बर हो क्या, हाम्रो मेम्बर हो होइन। So our gang is always rock होइन, अलवेज कुल होइन दाइ।
यस,
अनि अलवेज के भन्छ त्यो फ्यान्टास्टिक ग्रुप हो यो होइन। त्यस्तो त्यो त म यो त्यो भन्ने होइन हाम्रोमा, रिल्याक्स चिल पारामा हुन्छ यो ग्रुप चाहिँ।
टेन्सन लिएर बस्ने होइन
अनि यसले तताउँदैन, चिल पारामा हुन्छ यिनीहरू चाहिँ।
टेन्सनै त हुँदैन कहाँ।
चिल भन्दा पनि
होइन, लास्ट टु मच वाइल्ड रमाइलो भयो होइन, त्यसरी एकदम लास्ट रमाइलो भयो, वाइल्ड रमाइलो भयो होइन।
लास्ट नाइट चाहिँ रमाइलो भयो क्या त्यो होइन।
लाइफ भनेको चाहिँ इन्जोय गर्नुपर्छ, तर इन्जोय गर्न सधैँ गर्ने होइन, कहिलेकाहीँ टाइम मिलाएर। सो हामी पनि वर्षमा एकचोटि भेट्दा पनि यही भाइब्स आउँछ र सधैँ भेट्दा पनि यही भाइब्स आउँछ। हामीले चाहिँ रिन्यू भइरहेको छ हाम्रो होइन।
रिनो भइरहेको छ क्या प्रत्येक वर्ष, यो मङ्सिर महिनामा चाहिँ हाम्रो रिनो भइरहेको छ।
शिवदाई हामी एक वर्षपछि भेटेको होइन, एक वर्ष भेट्दा नि हामी त्यो बिचमा तै पनि कस्तो भाइब्स मिल्छ क्या, त्यो हुन्छ नि बोल
एक वर्षपछि भेटेको, एक दिन भेटेको छैन है हामीले त्यो बिचमा। एक वर्षमा ट्याक्कै रिनोको टाइममा भेटेको क्या।
यसलाई भन्नु क्या यास
यो
हो। ल आइछे, ल अब बाटो आयो। ल गाइस अब मुगलिन आइपुग्नु लाग्यो कुरा काट्दा काट्दै। हिजोको ट्रिप राम्रै थियो। अब एक थाल भात तन्काउन पर्ने हुन्छ। कति बज्यो,
आज भात खाने सबैको कम्पिटिसन हुन्छ है गाइस, कसले धेरै खान्छ,
कति बज्यो? घडी त नदिँदो रहेछ। 12:30 भइसकेछ, 12:30।
किनकि भोक लागेको छ नि त, त्यही भएर कम।
ल मिठो खाना खानु पर्ने हुन्छ। ल
काँक्रा चाहिँ लोकल रहेछ।
फाइनल्ली मुगलिन आएर चाहिँ फ्रेस फ्रेस खाना खान लागियो। 12 घन्टा भएपछि खाना खान लाग्यो। अब खाना खानुपर्ने हुन्छ। वा लोकल सुप, लोकलको सुप यस्तो यस्तो खाने हो। एउटा त भेज हो। अब हामी आइपुगिसकेका छौँ। हाम्रो टोलीहरू भात खाएर यस्तो मिठो खाना खाइयो होइन, यस्तो मिठो खाना खाइयो।
हो,
खाना खाइवरी अब हाम्रो घर आइपुग्यौँ होइन।
सबभन्दा धेरै कसले खायो अरे?
अनि सबैभन्दा धेरै कसले खायो अरे? यहाँ रामनगर के अरे आँपटाँडी आइपुग्न लाग्यौँ हामी। अन the way छौँ है गाइस। बाबुको हालत त्यस्तो छ बिचरा, बाबु नुनुलाई छ। रातभरि नाच्दामा ठिक्क थियो उसलाई नि। ऊ पनि बिचमा नाच्ने, सबजनाको सबजना बाहिर बाहिर नाच्ने, ऊ बिचमा नाच्ने, नाच्न त टुमा चाहिँ नाच्यो, कुरा गरी साध्यै छैन। हेलो गाइस, हामी आँपटाँडी आइपुग्यौँ। अब यहाँबाट हामी चाहिँ लेफ्ट लागेर बाइपास लागेर चाहिँ घर जान्छौँ। हाम्रो यात्रा कम्प्लिट भयो। हाम्रो स्टेसन आइपुग्न लाग्यो। ल, अब हामी यहाँबाट चाहिँ लेफ्ट लिन्छौँ देब्रे साइड। आइपुग्यो। अब यहाँबाट अब हामी यता जान्छौँ। यता चाहिँ तपाईँहरू नारायणघाट जान सक्नुहुन्छ, हामी चाहिँ यता जान्छौँ। नयाँ हुनुहुन्छ भने हेरेर साथ दिनु होला, प्रतिक्रिया दिनु होला। Thanks for watching. अब चाहिँ यो भ्लग चाहिँ मेमोरीको लागि पनि हुन्छ नि त होइन, पछि पछि हेर्न पाइन्छ भनेर मात्रै हो, अरू चाहिँ होइन त्यस्तो। सो मन लागे हेर्नुहोस्, नलागे पनि नहेर्नुहोस्, सकेसम्म हेर्नुहोस्। मानुङ्ग्कोट कस्तो छ भन्ने कुराहरू पनि बुझ्नुहोस् होइन। That's why एउटा कुरा सकिसक्यो। Bye bye.
She moves like a map with no